नमस्ते, 안녕하세요। ल, हामीले सदाको झैँ आज पनि यो इपिएस टपिकको सेट 16 है। यहाँभन्दा अगाडि चाहिँ हामीले सेट 1 देखि सेट 15 सम्म हामीले गरिसकेका छौँ। आज चाहिँ हामी यो सेट 16 को बारेमा छलफल गर्नु गइरहेका छौँ है। यसमा के भनेको छ भने थाउम खुरिमुल फोगो मानुन थार्ना मुन्जाउल कोरुसिप्सियो भनेको छ है। एउटा चित्र दिएको छ, यो चित्रलाई चाहिँ यहाँ ख्वाजा भनेको छ है, रामेन भनेको छ, सोङफेन भनेको छ, खिम्फा भनेको छ है। अब ख्वाजा भनेको कुकिज बिस्कुट हो है, कुकिज बिस्कुटहरू है, बिस्कुट भयो। अनि रामेन भनेको तपाईँको चाउचाउ भयो। सोङफेन भनेको चाहिँ एक किसिमको केक हो, यो फेस्टिभलमा, छुसक फेस्टिभलमा खाने एक किसिमको परिकार हो हैन, यो केक जस्तो हो है, एक किसिमको केक हो। खिम्फा भनेको चाहिँ खिम भनेको यो समुद्रको लेउहरूलाई प्रशोधन गरेर एउटा पेपर साइज बनाइन्छ, त्यो पेपरमा चाहिँ विभिन्न किसिमको खानेकुराहरू राखेर बेरेर चाहिँ एउटा खानेकुरा बनाइन्छ। यो बिचमा चाहिँ खानाहरू, अम्लेटहरू, हैन, गाजरहरू, त्यो थाङ्गुनहरू विभिन्न कुरा जान्छ हो, त्यसरी बनाएको खाना हो है। यो चाहिँ के भयो त भन्दा भने यो भयो खिम्फा भयो है। अब हामी जाउँ 2 नम्बरमा चाहिँ पनि त्यस्तै चित्र छ। यसमा के भनेको छ, ट्राफिक लाइट बलिरहेको छ यसमा हैन, अनि गाडी चाहिँ ट्राफिक लाइटलाई व्यवस्था गरेर अगाडि बढेको छ। हेङदान बोदरो उइबन हाको इसम, हेङदान बोदो भनेको जेब्रा क्रसिङ है, जेब्रा क्रसिङ, जेब्रा क्रसिङलाई चाहिँ उइबान हाको इसिन्दा भनेको उल्लङ्घन गरेको छ भनेको। उइबान भनेको के हो? उल्लङ्घन, उल्लङ्घन गर्नु। अनि सिनोरो उइबान, सिनोरुल भनेको सिनो भनेको सङ्केतहरू, ट्राफिक सङ्केतहरू, त्यसलाई चाहिँ उइबान भनेको उल्लङ्घन गरेको छ भनेको छ, सायद यही मिल्छ होला। अनि होइन्दान बोधो छिकेको सिमिदा, होइन्दान बोधो चाहिँ पालना गरेको छ। अनि सिनोरो छिकेको सिमिदा, छिखिदा भनेको थाहा छ नि, छिखिदा भनेको पालना गर्नु है, पालना गर्नु। सिखिदा भन्ने थाहा छ, सिखिदा, सिखिदा र छिखिदा उस्तै उस्तै सुनिन्छ। सिखिदा भनेको चाहिँ अर्डर गर्नुहुन्छ के, अर्डर गर्नु अथवा छुमुन आधा भन्छ नि हामी, छुमुन है, छुमुन आधा, छुमुन आधा भनेको पनि अर्डर गर्नु है। यो चाहिँ छिखिदा हो, छिखिदा पालन गर्नु। अब यसमा चाहिँ के हुन्छ भन्नुलाई भने यो पालना गरेको होइन, यो होइन्दान बोधो पनि होइन, गाडीले चाहिँ सिनो भनेको यो सङ्केतहरूलाई चाहिँ उइबान भनेको उल्लङ्घन गरेको। एन्सर हुन्छ 2 नम्बर। अब जाउँ हामी 3 नम्बरमा चाहिँ फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल होइन। अब खाजाङ आलमाजुन गसुल भनेको नि अब चिज क्या, कुन चाहिँ जान्छ खाली ठाउँमा। अब एउटा सिग्नल दिएको छ, ई फा ई भनेको छैन, अब वे फा ई, वाइ फा ई, वे फा ई, उइ फा ई। अब वाइफाई भन्न खोजेको होला, वाइफाई भनेको चाहिँ यो भयो है। अब तपाईँहरू यस्तो खालको क्वेसनमा चाहिँ के कुरामा विशेष ध्यान दिनुपर्छ भने वर्ड मिनिङमा है, वर्ड मिनिङ भन्दा नि त्यसको स्पेलिङमा क्या है, स्पेलिङमा ध्यान दिनुपर्छ। अब यो वाइफाई लेखेरै आयो भने है, अब तपाईँलाई यहाँ यसरी वाइफाई लेखेर आयो भने त तपाईँले जानिहाल्नुभयो होइन, तर अब लेख्न जान्दैन भने लेख्ने बेला कन्फ्युज भयो भने हो, यही कन्फ्युजन नहोस् भनेर यो यस्तो टाइपको मोडल क्वेसन आउन थालेको है तपाईँहरूलाई। अब वे वा वे होइन, अब झुक्किन सक्छ नि त, सबै वर्डको त स्पेलिङ हामीलाई थाहा नहुन सक्छ नि होइन, तैपनि सकेसम्म यो टाइपको क्वेसन चाहिँ म बिगार्दिनँ भनेर तपाईँले अबदेखि नै स्पेलिङलाई चाहिँ विशेष ध्यान दिनु होइन। कुनै प्रोनाउन्सिएसन उस्तै उस्तै हुन्छ होइन, त्यस बेलामा हामीले लेख्नलाई झुक्किन सक्छौँ। अहिलेसम्म लेख्ने टाइपको क्वेसन थिएन नि त है, त्यहाँ पढ्ने थियो, पढ्दाखेरि क्वेसन त्यहाँ बिग्रिन्थेन, त्यहाँ टिक लाउने कुरो थियो, त हामीले लेख्नै पर्ने भयो नि त, लेख्नु पर्ने भयो भने यो अप्सन बिगारेर दिने भयो नि त है, त्यो भयो है त। ल अब हामी यसै गरी 4 नम्बरमा जाउँ। 4मा चाहिँ फिगर छ, सिम्बोल छ होइन, यो फ्योजीफान। अब यो चाहिँ केसँग सम्बन्धित छ भन्ने कुरो छ। यसमा चाहिँ यो हिँड्दाखेरि खुट्टामा अल्झिएर लडेको जस्तो देखाएको छैन। आरे चोके खल्लिल सु इन्नुनगे इसुनी छुई हाँस्यो, छुई हाँस्यो भनेको होसियार हुनुहोस्, होसियार हुनुहोस् होइन। आरे चोक भनेको तलतिर भनेको तलतिर होइन, आरे चोक भनेको तलतिर। खल्लिल सु इन्नुनगे इसुनी, खल्लिल सु इत्ता भनेको अल्झिन सक्ने क्या है, अल्झिन सक्ने भएकोले, अल्झिन सक्ने वस्तु भएकोले छुई आसेयो भनेको होसियार हुनुहोस् भनेको छ है। आरे चोके खल्लिल सु इन्नुनगे अप्सुनी है, इसुनी भनेको छ, इसुनी भनेको भएकोले, अप्सुनी भनेको नभएकोले, तलतिर चाहिँ खल्लिल सुइनुन्गे भनेको अल्झिन सक्ने, ठेस लाग्न सक्ने कुरा नभएकोले आन्सिम हाँस्यो भनेको ढुक्क हुनुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस्, ढुक्क हुनुहोस्, कन्फर्म हुनुहोस्, केही पनि छैन, भुइँमा ठेस लाग्ने कुरा केही पनि छैन भनेको। तर जिमेन खुन फुसाङुल थाङहाल सुइसुनी छुई हाँस्यो। तर जिमेन भनेको खस्यो भने, माथिबाट खस्यो भने, खुन फुसाङ भनेको ठुलो चोट हो कि, खुन भनेको ठुलो होइन, फुसाङ भनेको चोट चाहिँ थाङहाल सिसुनी देखा पर्ने भएकोले छुई हाँसे हो, होसियार हुनुहोस्। नमज्यदो फुसाङ उयमी अप्सुनी खक्चङ हाजी मासे। नमज्यदो भनेको लडे पनि, उयम फुसाङी अप्सुनी ठुलो फुसाङ उयम भनेको चोटपटक लाग्ने खतरा चाहिँ अप्सुनी नभएकोले खक्चङ हाजी मासे हो, चिन्ता नगर्नुहोस् भने है। अब यसको सही आन्सर के भयो त भने आरे चोके खलिल सिनुन्गे सुनि छुइयासे हो, होसियार हुनुहोस् भनेर भन्यो। ल अब हामी यो 5 नम्बरको मिचुल छिन बुबुन हेर्छौँ है त। यसमा के भनेको छ भने छिगुम फिगोन हेसुल्यो भनेको छ। फिगोन हेसुल्योको भर के हो भन्नुला भने फिगोन हादा, फिगोन हादा है, फिगोन हादा। अब उल्लेयो भन्ने ग्रामर छ नि यसमा, भिएसटीमा उल्लेयो अथवा रिउल्लेयो भन्ने ग्रामर छ नि, यसले चाहिँ के हुन्छ भने आफ्नो इच्छा व्यक्त गर्दाखेरि म यस्तो गर्न चाहन्छु भनेर भन्दाखेरि अथवा तपाईँ यस्तो गर्न चाहनुहुन्छ भनेर कसैको इच्छा बुझ्ने बेलामा अथवा आफ्नो इच्छा व्यक्त गर्ने बेलामा उल्लेख प्रयोग गरिन्छ। अब फिगोन हेसुल्यो भनेको म आफ्नो इच्छाले थकित हुन चाहन्छु भन्ने कुरो भने त्यही माथि नि यो पास्ट टेन्समा प्रयोग गरेको छ। छिगुम फिगोन हेसुल्यो, म विगतमा अहिले थकित हुन चाहेको थिएँ अरे है, त्यस्तो खालको भाषा हामी बोलिँदैन। यसमा चाहिँ के हो भने छनुन छिगुम फिगोन हेयो भनेको मिल्थ्यो अथवा छिगुम फिगोन हेसयो भनेको भए मिल्थ्यो है। फिगोन हेसुल्यो भनेर आफ्नो इच्छा नै भन्न यसरी पास्ट फर्ममा हेसुल्यो उल्लेयो भनेर प्रयोग गर्न पाइएन। अझै छिङ्गुरुल मान्नाले हो, अझै भनेको हिजो साथीलाई मान्नाले हो, साथीलाई भेट्ने विचार छ अरे। अब अझै भनेपछि यो पनि मिल्यो, छिगुम छिङ्गुरुल मान्नाले हो, अहिले साथीलाई भेट्ने छु भनेको मिल्थ्यो। छनु हाङ्गुक सारामा थेल्ले हो भनेर क्वेसन गरेको छ। म आफै कोरियन भाषा हुन, कोरियन मान्छे हुन चाहन्छु भनेर आफैले आफूले क्वेसन गर्न मिल्छ? मिल्दैन होइन। छनुन हाङ्गुक सारामा थेल्ले हो भन्नु पनि मिल्दैन, यो पनि भएन। अब नेल छिबेस सुइल्ले हो, अब सुइदा भनेको के हो? सुइदा भने आराम गर्नु हो, नेल भनेको भोलि, छिबेस भने घरमा, सुइदा आराम गर्नु, सुइल्ले हो भनेको आराम गर्न चाहन्छु है। उल्ले हो रिउलेको अर्थ आफ्नो इच्छा व्यक्त गर्दा अथवा अरूको इच्छा के छ भनेर सोद्धाखेरि प्रयोग गर्ने ग्रामर हो है यो। एन्सर हुन्छ 4 नम्बर। अब जाउँ हामी 6 नम्बरमा चाहिँ थामजुङ मिचुल छिन बुबनी मानुन मुन्जाङ कोर्सिप्सी होइन। सेङ्गी सेल भनेको सेल है, सेल हो, सेल है, सेल लागेको भन्छ नि, सेल भन्छ नि तपाईँको सस्तोमा सामान बिक्री गर्ने क्या। सेरुल हानुन फारमे ओसुल सागे सासयो, यो नुन फारामे भन्ने शब्द छ नि जुन भिएसटीमा नुन फारामे भनेको छ, नुन फारामे भनेको कारणले जनाउँछ होइन, यो जनाउने कारण त कारण हो, तर नुन फारामे भन्दा पछाडि जहिले पनि नेगेटिभ अर्थ मात्रै आउँछ, यति कुरा चाहिँ याद गर्नु होला है त। सेल हानुन फारामे सेल लागेको कारणले ओसुल सागे सासय सस्तो गरी किने, कपडा सस्तो गरी किनेको त नेगेटिभ रिजल्ट होइन नि त, पोजिटिभ रिजल्ट हो नि होइन। छिङ्गुगा थोवा जुनुन फारमे सिपके कुत्नासयो, छिङ्गुगा थोवा जुनुन फारमे भनेको साथीले मलाई सहयोग गरेको कारणले सिपके कुत्नासयो सहिले सकियो। अब फारमे भन्दा पछाडि के भनेको थियौँ हामीले? नेगेटिभ सेन्स भनेको थियौँ नि त। अब सजिलैसँग सकियो भनेको नेगेटिभ कुरा हो यो। छिङ्गुगा थोवा जुन थकबुने भयो मिल्थ्यो, यहाँ थकबुने भने सहयोग गरेको कारणले सहिले कुत्नासयो भनेको मिल्थ्यो, यो पनि हाम्रो के भयो? मिलेन। यो पनि के भयो? यो पनि मिलेन है। खेउथोङ सागा नानुन फार्मे होएवे नुजसयो, अब के कारणले खेउथोङ सागु नानुन फार्मे, अब के भयो त? ट्राफिक दुर्घटना भएको कारणले होएवे नुजसयो भनेको मिटिङमा ढिलो भयो, मिटिङमा ठिक टाइममा मिटिङमा नपुग्नु भने चाहिँ के भयो त? नेगेटिभ रिजल्ट भयो। अब के छ यहाँ? नुन फारामे छ हो, खेउथोङ सागो नानुन फारामे होएवे भने मिटिङमा चाहिँ नुजसयो भनेको ढिलो भयो है। अब यो मिल्छ कि जस्तो छ, अरू पनि हेरौँ है त। छागा आन माखिनुन फारामे इल्चिक तोच्छा हेसयो, आन माखिनुन फारामे भनेको छैन। अब यस्तोमा माकिँदा भन्दा अगाडि आन माकिनुन फारामे त्यस्तो भाषा युज हुँदैन है। माकिँदा भन्दा अगाडि आन लेखिँदैन, छागा आन माकिनुन फारामे इल्चिक तोछाक हेसयो यस्तो पनि हुँदैन है। माकिनुन फारामे इल्चिक तोछाक हेसयो अथवा जाम नभएको कारणले सहिले पुगेँ भने, तर फारामे भन्दा अगाडि आन प्रयोग गर्न मिल्दैन, आन प्रयोग गरिँदैन, दुईवटा नेगेटिभ आउँदैन भन्न खोजेको यसको अर्थ है त। ल एन्सर हुन्छ कति यसको 3 नम्बर है त। खेउथोङ सागो नानुन फारामे वेबे नुजसयो। अब अर्को चाहिँ के छ एहेङ। एहेङ भनेको भ्रमण है। यो शब्दसँग सम्बन्धित शब्द कुरा के छ है त। यङमा फ्योर एयाक, यङ खोङबु खेउजे। यङ खोङबु भनेको इङ्ग्लिस भाषाको अध्ययनको, खेउजे भनेको सामग्री, अध्ययनको सामग्री है, अध्ययनको सामग्री। छादोङछा छङ्बी भनेको गाडी मर्मत, अनि एउरी रेसिपी भनेको खाना पकाउने रेसिपी। अब एहेङ भनेको भ्रमण हो, भ्रमण जाने बेलामा चाहिँ हामीले फिएङ्गी फ्यो याक भनेको प्लेन टिकट बुकिङ गर्नुपर्छ भन्ने प्रसङ्गमा यो राखेको छ है त। एन्सर हुन्छ 1 नम्बर। अब जाउँ 8मा पनि एक फन्के नै छ, यसमा चाहिँ माथि एउटा चित्र दिएको छ, त्यसको व्याख्या गरेको छ। अब यो चित्र पहिला चिनौँ, लङनोजो फ्लाइ हो यो है, लङनोजो फ्लाइ हो, दुराइब होइन, यो दुराइब होइन। 2 नम्बर र 4 नम्बर त हामीले हेर्नै परेन, पहिला चित्र हेर्ने, त्यसको मिनिङ कुन हो त्यो हेर्ने। पहिला लङ नोजो फ्लाइ भयो होइन। अनि यसले एकदम मोसुल फाक्कायो भनेको छ, मोत भने काँटी गाड्ने भनेको छ, लङ नोजो फ्लायरले काँटी गाड्ने होइन। छनसन एङ्गेले, छनसन भनेको तारहरूलाई चाहिँ एङ्गेल आधा भनेको जोइन गर्ने काम गर्छ यसले है त। एन्सर हुन्छ 3 नम्बर। अब जाउँ हामी 9 नम्बरमा चाहिँ इगसन मोसिनिका, यो चिज के हो भनेको छ, एउटा यहाँ लिस्ट दिएको छ होइन। हेङबोक एङवाग्वान भनेको छ, हेङबोक एङवाग्वान फिल्म हलको नाम भयो हेङबोक एङवाग्वान है। अनि खाजङवे दाल खाम्सा हेङसा छ है। खाजङवे दाल भने चाहिँ के हो भन्नुला भने पारिवारिक महिनाको धन्यवाद दिने कार्यक्रम भनेको छ है। यो एउटा इभेन्टको रूपमा राखेको। अनि इल्बान ख्वान भनेको छ, इल्बान ग्वानमा साधारण टिकटमा चाहिँ इछन ओबेगोन हारिन भनेको छ। यसले के दिन्छ भने 2500 डिस्काउन्ट दिन्छ यो टिकट लिएर गयो भने। इल्बान साधारणमा चाहिँ भागमा चाहिँ साधारण सिटहरूमा बस्दाखेरि चाहिँ हामीलाई 2500 डिस्काउन्ट दिन्छ। सायोङ एङवाग्वान भनेको यो प्रयोग गर्ने एङवाग्वान कहाँ हो त भन्नु भने सछोजम भन्छ। सछोजम भनेको जम भनेको ब्रान्च हो। सछोजम नाम गरेको ब्रान्चमा को हेङबोक एङवाग्वानमा गयौँ भने हामीले यो टिकट लड देखायो भने 2500 रुपियाँ हामीले डिस्काउन्ट हुन्छ भनेको छ। अनि यो गिगान भनेको यो भ्यालिड हुने समय अवधि कति समय चाहिँ यो भ्यालिड है, यसको एक्सपायर कति दिनसम्म यो काम गर्छ चाहिँ इछन इसी ओनियन ओभल इरिल भुत ओभल सामसिबिल काजी होइन, 25 को 5 महिना 1 देखि 5 महिना 30 गतेसम्म काम गर्छ। अनि छनुवा बनाऊ भने यो भयो। अब माथि के भनेको छ इगसन मोसनिका यो के हो भनेको छ। अब यङवागवान इयोङकोन भनेको छ, यङवागवान इयोङकोन भनेको फिल्म हलमा प्रयोग गर्ने टिकट। सछोजम भनेको छ, सछोजम भनेको सछो नाम गरेको ब्रान्च है। अर्को छ खाम्सा हेङसा भनेको छ धन्यवादको कार्यक्रम है। अर्को भनेको छ मुनि छनुवा बनो भनेको छ सोधपुछ गर्ने फोन नम्बर भनेको छ है। इगसन मौसमीका यो के हो त सायुङ यङवागवान सछोजममा प्रयोग गर्ने यङवागवान इयोङकोन भनेको फिल्म हलमा प्रयोग गर्ने टिकट हो यो है। अरू के यो टिकट लिएर गयौँ भने 2500 रुपियाँ डिस्काउन्ट हुन्छ। र यो कहाँ युज हुन्छ त यो ब्रान्चमा युज हुन्छ, यो यङवागवानमा युज हुन्छ हो। यो के भयो त यङवागवान इयोङकोन भनेको फिल्म हलमा प्रयोग गर्ने कुपन जस्तो टिकट भयो है त। ल अब म तपाईँलाई यो खाजाङवे दाल भनेको छ नि माथि, खाजाङवे दाल खाम्सा हिंसा भनेको छ नि, यो बारेमा बुझाउन लाग्छ है त। यहाँ यो पाँचौँ महिनामा चाहिँ कोरियाले चाहिँ खाजाङ पारिवारिक महिना भनेर स्वीकार गर्छ के। खाजाङे दाल भनेको हाँगो केसा ओभल 5 महिना चाहिँ खाजाङे दाल इरागो फर्मिदा खाजाङे दाल भनेर बोलाइन्छ है। खाजाङे दाल भनेको पारिवारिक महिना भनेको किन त भनेर भने ओभर हेर्नु अरिनाल बाल दिवस पर्छ 5 महिनाको 5 ओभल ओइलमा बाल दिवस पर्छ। अबैनाल भनेको प्यारेन्ट्स डे बाबा आमा दिवस पर्छ 5 महिनाको 8 गते। अनि सुसेङ्नाल टिचर्स डे पर्छ 5 महिनाको 15 गते हो। पाँचै महिनामा यस्ता चाडबाड पर्ने भन्न यो बाल दिवस, प्यारेन्ट्स डे, सुसेङ्नाल जस्ता डेहरू दिवसहरू पर्ने भएकोले यो पाँचौँ महिनालाई चाहिँ होइन, पाँचौँ महिनालाई हाँगो केसा ओभल पाँचौँ महिनालाई चाहिँ खाजाङ दाल इराको भने त पाँचौँ महिनालाई चाहिँ पारिवारिक महिना भनिन्छ भनेर भनेको छ। यो तपाईँलाई मैले यो खाजाङ दालको बारेमा बुझाउनलाई यो यसो छुट्टै एक्स्ट्रा लेखिदिएको है त। अब जाउँ हामी 10 नम्बरको चाहिँ।
थाम ग्रेफे थ्यान सर्नेग्रो मान्नु गसु मौसमीका है त। माओमे थनुन छिकजाङ थोङ्ने भने माओमे थनुन भनेको मन परेको है, माओमे थुल्ला हो, थुल्लाको र हटेर नुन भएको, माओमे थुनुन भनेको मनले खाएको मन पर्ने, छिकजाङ थोङ्ने भनेको सहकर्मी, कस्ता कस्ता मान्छेले मन पराउँछन्। अब हेर त, छङ्जी खान थोङ्ने भनेको कर्तव्यनिष्ठ विश्वासी, झुटो नबोल्ने विश्वासी मान्छेहरूलाई मन पराउने मान्छे 25% छन्। छोयुङहान थोङ्ने भनेको शान्त टाइपको, धेरै कुरा नगर्ने शान्त टाइपको है, धेरै नबोल्ने मान्छेलाई मन पराउने 19% छन्। अनि इन्सा छाल हानु थोङ्ने, इन्सा भनेको अभिवादन है, अभिवादन चाहिँ राम्रोसँग गर्ने मान्छेलाई मन पराउने पर्सेन्ट कति छ? 16% छ। अनि संसिलहान थोङ्ने भनेको इमान्दारपूर्वक आफ्नो काम चाहिँ इमान्दार भएर है, कर्तव्यनिष्ठ अथवा इमान्दार भएर चाहिँ काम गर्ने मान्छेले मन पराउने 80% छन् है त। अब तपाईँले यसमा हेर्नु पर्यो मिल्ने कुरा र नमिल्ने कुरा। मिल्ने कुरा हामीलाई सोधेको छ है। अब एक नम्बर हेर्नु है त, मारुल छक्के हानुन थोङ्न्योरुल सनो हाम्निदा भनेको छ। मारुल छक्के हानुन भनेको कम बोल्ने भनेको कम बोल्ने मान्छेलाई थोङ्न्योरुल भनेको सहकर्मीलाई सनो हाम्निदा भनेको रुचाउँछन्, कम बोल्ने मान्छेलाई रुचाउँछन् अरे। कम बोल्ने मान्छेलाई रुचाउने मान्छे धेरै छन् त? छैनन् नि, 18-19% मान्छे छ हैन। मारुल छक्के हानुन थोङ्न्योरुल सनो हाम्निदा, यसको मतलब यो पर्सेन्टेजको आधारमा, यसको आधारमा चाहिँ यति भनेको अर्थ के हुन्छ भने मारुल छक्के हानुन थोङ्न्योरुल सनो हाम्दा भनेको धेरै रुचाउँछन् भन्ने अर्थ लागेको यसको अर्थ हैन, यो होइन है, धेरै रुचाउँछन् होइन, अरू 40% छ, 25% छ, 16% छ, योभन्दा त यो छैन, यो बढ्ने छ। अनि छङ्जी खान, यी छङ्जी खान कहाँ छ? छङ्जी खान थोङ्ने दोरी दोरुल, यो छङ्जी खान थोङ्ने दोरी चाहिँ संसिलान थोङ्ने बोदा यो भन्दा थ छङ्गी भन्दा यो छङ्जी खान थोङ्ने दुल चाहिँ यो चाहिँ संसिलान थोङ्ने दुल भन्दा भनेको यो भन्दा थ छङ्गी हागे अझै महत्त्वपूर्णको रूपमा चाहिँ सोचेका छन् अरे। यो भन्दा यो छङ्जी खान थोङ्ने रोल संसिलान थोङ्ने बुदा यो भन्दा चाहिँ यसलाई बढी इम्पोर्टेन्ट ठानेका छन् अरे। ठानेका छैनन् नि त, कुनलाई बढी इम्पोर्टेन्ट ठानेका छन्? संसिलानलाई ठानेका छन्। यसले के भनेको छ? छङ्जी खान थोङ्ने दोरोल भनेको 25% चाहिँ संसिलान थोङ्ने दुल बोदा भनेको 40% भन्दा, यो भन्दा भनेको छ है, यो भन्दा थ भनेको अझै छुङ्ग्यो हागे भनेको महत्त्वपूर्ण रूपमा सोचेका छन् अरे, छैनन्, यही महत्त्वपूर्ण सोचेका छन्, यो भन्दा यो महत्त्वपूर्ण छैन। छोयुङहान थोङ्ने बोदा, छोयुङहान भनेको यो छोयुङहान थोङ्ने बोदा वालबाल हागे इन्साहान थोङ्नोरुल सनु हामीदा है। के भनेको छ? छोङ्योहान यहाँ भनेको छ नि, छोङ्योहान थोङ्ने बोदा वालबाल हागे इन्सानु थोङ्ने सन्यो हामीदा हो। यो भन्दा वालबाल हागे भनेको अलि राम्रोसँग एक्टिभली भन्न खोजेको र इन्सा छारादा भन्ने शब्द पनि त्यही हो है। छोयुङहान थोङ्ने बोदा यो भन्दा वालबाल हागे इन्सा हानुन थोङ्ने सनु हामीदा, यो भन्दा योबाट रुचाउँछन् अरे छैन है, यही रुचाउँछन्। अर्को छ फाल्गे इन्सा हानुन थोङ्नेहरू छो हानुन सारामी मान्छे आन्सुमिदा। फाल्गे भन्नु अनि तपाईँको यसमा वालबाल हागे भन्नु, यसमा इन्सा छाराहानुन भन्नु उस्तै उस्तै कुरा हो। इन्सा गर्दाखेरि राम्रोसँग गरेको भन्नु खोजेको। फाल्गे इन्सानु थोङ्नेहरू छो हानुन सारामी मान्छे आन्सुमिदा भनेको धेरै छैनन्। कसरी धेरै छैनन्? यी पर्सेन्टेजको आधारमा धेरै छैनन् भन्ने अर्थ लाग्छ। यसको अर्थ हुन्छ यो है त, यही हो। फाल्गे इन्साहानुन थोङ्नेहरू छो हानुन सारामुन मान्छे आन्सुमिदा धेरै छैनन्। एन्सर हुन्छ 4 नम्बर है। ल अब तपाईँलाई मैले बुझाउनलाई के लेखेको थिएँ भने यहाँ एउटा छङ्जिक हादा र संसिल हादा भन्ने शब्द छ, यसलाई बुझाउनलाई चाहिँ मैले लेखेको छु है त। छङ्जी खान थोङ्ने भनेको इमान्दार सहकर्मी, थोङ्ने भनेको कर्तव्य सत्यनिष्ठा के सत्य बोल्ने मान्छे होइन, हनेस्ट टाइपको छ है। खजितमाल हाजी आङ्खो झुटो कुरा नबोलेर ओलबारुगे हिन्दू खानु थोङ्ने भनेको ओलबारुगे भने ठिकसँग उचित स्पष्ट कुरा गर्ने होइन, त्यसलाई चाहिँ छङ्जी खान भन्छ। खुनुन छङ्जी खान थोङ्ने रास, ऊ चाहिँ छङ्जी खान भनेको अलिकति इमान्दार भनेको विश्वासी मान्छे भएकोले हाङसान सधैँ सासिल डेरो भनेको वास्तविक कुरा मात्रै गर्छ, सत्य कुरा मात्रै गर्छ। छङ्जी खान थोङ्ने रास यहाँ सत्यनिष्ठ अलि सत्यवादी भएकोले झुटो नबोल्ने मान्छे भएकोले हाङसाङ सधैँ सासिल डेरो मारामिदा सत्यवादी कुराकानी गर्छ। संसिलहान भनेको परिश्रमी, छागी इरे आफ्नो काममा छोइसण थाहागो भनेको एकदमै धन तन मन धन भनेको चित्त लगाएर काम गर्ने क्या, एकदम ध्यान दिएर काम गर्ने। छागी इरे भनेको आफ्नो काममा छोइसनल थाहागो भनेको एकदम ध्यान दिएर गरेर, छेकिमगाम भनेको तपाईको दायित्व क्या, उसको निर्वाह गर्नुपर्ने भूमिका छ नि, हो निर्वाह गर्नुपर्ने भूमिका अनुसार चाहिँ हेङदुङ हानु साराम भनेको क्रियाकलाप गर्ने मान्छे हो। इरुल एल्सिमी हागो खुजुनी नोरे खानुन साराम माराल हैन। इरुल एल्सिमी हागो मेहनत चाहिँ काम चाहिँ मेहनत गर्ने, इल भने काम, एल्सिमी हागो मेहनत गरेर, खुजुनी भनेको निरन्तर रूपमा, नोरे खानुन भनेको तपाईको प्रयास गर्ने सारा मान्छेलाई संसिलादा भन्छ है त। अब के भनेको छ यसको भने खुनुन संसिलान साराम इरास, ऊ चाहिँ अब यहाँ थोङ्न्यो रास, थोङ्न्यो भनेको सहकर्मी, यहाँ फाची नभएर रास आएको छ, यसमा चाहिँ सारामा म फाचीमा इरास आएको छ है। यो चाहिँ के हुन्छ भन्दा भने नाउन प्लस इरास अथवा रास भनेकोले भएकोले जनाउँछ है, भएकोले हैन। खुनुन संसिलान साराम इरास माथुन इरुल कुतकाजी हामीदा, ऊ चाहिँ इमान्दार हैन, परिश्रमी मान्छे भएकोले माथुन इल भनेको जिम्मा पाएको काम चाहिँ कुतकाजी भनेको अन्तिमसम्म हाम्निदा भनेको गर्छ है। यसरी छङ्जी खान भन्नु र संसिलाँदा यसरी याद गर्नु। यो भनेको सत्यनिष्ठा, सत्य बोल्ने, यो भनेको कडा परिश्रम गरेर आफूले जिम्मा पाएको काम चाहिँ इमान्दार भएर गर्ने है। ल अब जाउँ हामी फिनखानेमा। फाल्फा हुए, फाल्फा हुए भनेको विस्फोट गरेपछि, विस्फोट है, यो भनेको के हो? विस्फोट गरेपछि सक्थानुरो भनेको कोइलाको रूपमा, सुइजी मोथानुन भनेको प्रयोग गर्न नसक्ने, प्रयोग गर्न नसक्ने डट डट चाहिँ उसन सबभन्दा पहिला छेग ह्यामिदा भनेको हटाउनु पर्छ, रेल हटाउनु पर्छ, फोक्याक हटाउनु पर्छ, छल्छा हटाउनु पर्छ, मुलछिल हटाउनु पर्छ। मुलछिल भनेको सामान वस्तुहरू, के वस्तु त फोक्फा हुए भनेको चट्टानलाई फुटाइसकेपछि सक्थानहरू भनेको कोइलाको रूपमा हैन, हामीलाई चाहिने कोइलाको रूपमा चाहिँ प्रयोग गर्न नसक्ने कुरा चाहिँ मोथानुन मुलचिल भनेको सामानहरूलाई चाहिँ चिजवस्तुलाई चाहिँ उसन सबभन्दा पहिला छेग हे हामीदा भनेको हटाउनु पर्छ, हटाउनु पर्छ है त। त्यो फोक्याक भनेको चाहिँ विस्फोट गर्ने औषधि हो क्या, विस्फोट त्यो के भन्छ नि तपाईँको बमहरू हैन, विस्फोट गर्ने औषधिहरू भयो। फोकफालको फोकफाल भनेको विस्फोट, याक भनेको औषधि भनेको है, केमिकलहरू, छल्छा भनेको तारहरू भइहाल्यो, यो भए। अब जाउँ हामी 12मा। ओनोल छौमुरो आज पहिलोचोटि चाहिँ इरुल हे फासिमिदा भन्ने काम गरी हेरेको छु। ओनुल आज छौमुरो पहिलोचोटि चाहिँ इरुल हे फासिमिदा भन्ने काम गरी हेरेको छु। अनि यो अनि भूगोल भनेको माटो चाहिँ फनेको भनेको खन्ने र नामो भनेको रुखलाई चाहिँ छङ्नी हेसुमिदा भनेको व्यवस्थापन गर्ने काम गर्छु। छौमुरो छङ्गोन इरुल हे फासिमिदा भन्ने कि एउरी इरुल हे फासिमिदा भन्ने कि छङ्सो भन्ने कि उन्दोङ भन्ने त कस्तो काम गरेको छ आज पहिलोचोटि? छङ्गोन मैले के काम गरेको छु? बगैँचामा काम गरेको छु। बगैँचामा के गरिन्छ हामीले? माटो खन्ने काम गरिन्छ, रुखहरू व्यवस्थापन गर्ने काम गरिन्छ। हो, छङ्गोन इरुल हे फासिमिदा भनेर भन्नुहोस् है त। एन्सर हुन्छ 12 को 1 नम्बर। अब जाउँ यसको चाहिँ मुलचिल है। अब 13मा खेङ्ने छाकबल हाल्ते, खेङ्ने भनेको सुरुङ मार्गभित्र, सुरुङ मार्गभित्र है। छाकबल हाल्ते भने काम गर्ने बेला, सुरुङ मार्गभित्र काम गर्ने बेलामा आन्दोलन उये भनेको सुरक्षाको निम्ति फान्दुसी भने थाहा छ, अनि फान्दुसी अनिवार्य डटडो छाक्योङ हे हामीदा भनेको लगाउनु पर्छ है। कहाँ काम गर्ने बेला? खेङ्ने भनेको तपाईँको सुरुङ मार्गभित्र छाकब हाल्ते काम गर्ने बेलामा आन्दोलन उयो भने सुरक्षाको निम्ति फान्दुसी अनिवार्य मोजा स्लिफ आन्जन्मो याङमाल है, आन्जन्मोरुल छाक्योङ हे भन्दा चट्टा के भन्छ त्यो सुरुङ मार्गभित्र काम गर्दाखेरि चाहिँ हामीले हेलमेट, आन्जन्मो भने हेलमेट, यो मोजा भनेको सामान्य टोपी हो है, स्लिफ भनेको पातलो सानो चप्पलहरू भयो, अनि याङमाल भनेको त मोजा है त। अब जाउँ हामी 14 नम्बर है। छङ्गी छाकब हागी छने, छङ्गी छाकब भनेको इलेक्ट्रिक सम्बन्धी काम है, बिजुली सम्बन्धी काम। हागी छने भने के हो? हागी छने भनेको त थाहा छ नि, गर्नु अघि, हागी छने गर्नु अघि। खामजन सागो माक्की भएछ, खामजन सागो भने थाहा छ नि, इलेक्ट्रिक सर्ट है, इलेक्ट्रिक सर्ट, इलेक्ट्रिकबाट हुने दुर्घटना चाहिँ माक्की वे भनेको रोकथाम गर्नको निम्ति फान्दुसी अनिवार्य डट कुनै हामीदा डट डट चाहिँ कुन्था भनेको चुनाउनु पर्छ है, कुनै हामीदा आगयो कुन्था भनेको चुनाउनु, कुनै हामीदा भनेको चुनाउनु पर्छ है। के चुनाउनु पर्छ, के स्टप गर्नुपर्छ? छोमेङ, छनोन, छनवागी, वानफुङ्गी। इलेक्ट्रिक काम गर्ने बेलामा सबभन्दा पहिला खामजन सागो माकी उयस भनेको करेन्ट लाग्ने कुरा रोक्नको निम्ति छनोन भनेको मेन स्विच चाहिँ कुनै हामीदा रोक्नुपर्छ। छोमेङ भन्ने थाहा छ, यो छोमेङ खेदा भनेको बत्ती बाल्नु हो क्या, बत्ती बाल्न छोमेङ हादा भन्छ। छनोन कुदा भनेको बिजुली निभाउनु भयो। वान सनफुङ्गी भनेको ए चाहिँ छनवागी भनेको तपाईँको छनवागी मोबाइल फोन भइहाल्यो। वानफुङ्गी भने एक्जिस्ट फ्यान हो। अब के गर्नुपर्छ त हामीले छनोन भनेको चाहिँ यो बिजुली चाहिँ कट अफ गर्नुपर्छ है। अब जाउँ हामी 15 नम्बरमा है। डटडटका मुगौन खिगेनुन इदोङ हागना। डटडटका हैन मुगौन खिगे भनेको गरुङ्गो सामानहरू, मुगौन खिगे गरुङ्गो सामान चाहिँ इदोङ हागना, इदोङ हादा भनेको ठाउँ सार्दाखेरि क्या, ठाउँ सार्दा वा सल्छी हाल्ते भनेको फिट गर्ने बेलामा हाङसाङ सने आन्जन छाङबी भनेको सुरक्षित उपकरण चाहिँ छाक्योङ हागो। आन्जन छाङबी भनेको सुरक्षित उपकरण छाक्योङ हागो भनेको लगाउने, फिट गर्ने। र छुबेन सारामदुरै भनेको वरिपरिका मान्छेहरूको आन्जन एदो भनेको सुरक्षामा पनि छुई हेमिदा भनेको होसियार हुनुपर्छ। डटडटका मुगाउन खिगे भनेको छ। डटडटका मुगाउन खिगे भनेको सोक्दोका मुगाउन, सोक्दो भनेको स्पिड, गति, गति चाहिँ गरुङ्गो भएको मेसिन अरे। तुक्के, तुक्के भनेको मोटाइ, मोटाइ चाहिँ गरुङ्गो भएको मेसिन अरे। खिरी लम्बाइ चाहिँ गरुङ्गो भएको मेसिन अरे। मुगे भनेको तौल। मुगेका मुगाउन खिगे, मुगेका मुगाउन खिगे भनेको नि वेट चाहिँ गरुङ्गो भएको मेसिन। मुगेगा, यहाँ मुगे लेख्नुहोस् त, कसरी मिल्छ मिल्दैन हेर्नुहोस् है त। ए मुगेगा मुगाउन खिगेन वेट चाहिँ गरुङ्गो भएको मेसिन चाहिँ इदोङ हागना ठाउँ सार्दा अथवा सल्छी हाल्थे त्यहाँ फिट गर्ने बेलामा हाङसाङ सधैँ आन्जन छाङबी भनेको सुरक्षित उपकरणहरू चाहिँ छाक्योङ हामीदा प्रयोग गर्नुपर्छ। छुबेन सारामदुरे आन्जन एदो वरिपरि भएको मान्छेहरूको सुरक्षाको लागि पनि छुई हे हामीदा भनेको होसियार हुनुपर्छ। मुगेगा मुगाउन भयो, वेट गरुङ्गो भएको भन्नु खोजेको है। ल अब अर्को हेर्नु त 16मा नेल बुथ भोलिदेखि चाहिँ छुसक एन्यु रास। छुसक भनेको कोरियाको चाडबाड फेस्टिभल हो। एन्यु भनेको लगातार 3 दिनभन्दा लामो बिदा है, आज भोलि पर्सि जस्तो शनिबार आइतबार अनि यता सोमबार पनि बिदा भयो भने 3 दिनभन्दा लामो बिदा भयो भने त्यसलाई एन्यु भन्छ। छुसकमा चाहिँ नर्मली 3 दिन बिदा हुन्छ नै हुन्छ, त्यसलाई त्यही भएर एन्यु भनेको। सलनाल छुसकमा 3 दिन मिनिमम 3 दिन हुन्छ, त्यहाँभन्दा माथि चाहिँ बढी पनि हुनसक्छ है त। नेल बुथ भोलिदेखि छुसक एन्यु राछ, छुसकको बिदा भएकोले यी सामिल तोङ्गान होइसाई आन्खामिदा 3 दिनको अवधि चाहिँ म कम्पनी जाँदिनँ। एन्यु भनेको याद गर्नु, एन्यु रास भनेको लामो बिदा, 3 दिनभन्दा लामो बिदा। यहीँ लेखेको छ सामिल तोङ्गान 3 दिनको अवधि चाहिँ कम्पनी जान्न होइन। एन्यु तोङ्गान थारुन सारमी थुर ओजी आन्थोर। एन्यु तोङ्गान भनेको त्यो बिदाको अवधिभर हामी कम्पनी नगएर बाँकी रहेको भन्नु नगएको बिदाको अवधिभर चाहिँ थारुन सारमी थुर ओजी आन्थोर। थारुन सारम भनेको अरू मान्छे थुर ओजी मथादोरक भनेको भित्र जान नसक्ने गरी खोङजाङ वे छाङमुन भनेको छ। खोङजाङ भनेको कारखानाको, छाङमुन भनेको झ्याल र झ्याल चाहिँ यो झ्याल र छाङमुन झ्याल र गुवा भनेको र छुरीमुन भनेको प्रवेशद्वार चाहिँ छाल राम्रोसँग ताक्का नुवा सुविधा पुछेर राखे, छामगा नुवा सुविधा बन्द गरेर राखे। ताक्नुनगजी मोरुमिदा नुनगजी नुन्जी मोरुमिदा भनेको के हो? ताक्नुन्जी मोरुमिदा भनेको पुछ्ने कुरा थाहा छैन। छाम्नुनुजी मोरुमिदा भनेको यो नुन्जी आल्दा नुन्जी मोरुदा भन्ने छ नि, भिएसटी प्लस नुन्जी मोरुदा हो, ने कुरा थाहा नहुनु है, यसको अर्थ ने कुरा थाहा नहुनु है त। नुन्जी मोरुदा ने कुरा थाहा नहुनु, बन्द गर्ने कुरा थाहा छैन, पुस्ने कुरा थाहा छैन, यो त कुरै मिलेन। ताक्का नुवा सुविधा झ्याल ढोका पुछेर राखेँ भन्ने कुरा आएन। छामका नुवा सुविधा भनेको बन्द गरेर राखेको छु भन्ने कुरा आयो।
कोही मान्छे जान नसक्ने गरी, थारुन सारामी थुर ओजी आन्दोरोक अनि मोथादोरोक भन्ने जान नसक्ने गरी, खोङजाङ छाङमुन भनेको कारखानाको झ्याल र छुरीमुन भनेको प्रवेशद्वार चाहिँ छाल छामगा नुवासुन्दा बन्द गरी राखे है। एन्सर हुन्छ 3 नम्बर। अब 17मा जाउँ हामी अवी है। आपछोक खङ्गिरुल इयोङ हे, आपछोक खङ्गी भनेको प्रेसर हावा हो क्या, एकदम त्यहाँ टाइट भएर बसेको प्रेसमा बसेको हावा, प्रेस हावा चाहिँ इयोङ हे भने प्रयोग गरेर फेन्थुना खोथिङ एक, फेन्थु भनेको पेन्ट, पेन्ट लगाउने र खोथिङ भनेको तपाईँको एक किसिमको पेन्ट गरिसकेपछि हुने फेरि हाम्रो अर्को कोटेड गरिन्छ हामीले रङहरू विभिन्न स्टेप बाई स्टेप लगाइन्छ नि, त्यसलाई भन्छ खोथिङ भन्ने कटिङ होइन, इङ्ग्लिस वर्ड हो यो खोथिङ एगुल। आन्गे छरम भनेको धुवाँ जस्तै बनाएर क्या है, धुवाँ जस्तै बनाएर फुमुन हानुन भनेको स्प्रे गर्ने, थोजाङ दोगु भनेको छ नि, थोजाङ दोगु भनेको चाहिँ रङको दोगु भनेको सामान भन्न खोजेको क्या, सामान है। आपछो खोङ्गिरुल इयोङ हे, आपछोङ खोङ्गी भनेको चाहिँ त्यहाँभित्र टाइट बनाएर राखेको, प्रेस दिएर राखेको हावा चाहिँ प्रयोग गरेर पेन्ट रङ लगाउने अथवा खोथिङ एक भनेको नि त्यो एक किसिमको रङ नै हो होइन, त्यो लगाउने। आन्गे छरम, आन्गे त्यसलाई चाहिँ आन्गे छरम भनेको धुवाँ जस्तो बनाएर के स्प्रे गरिन्छ, अनि स्प्रे गर्दा धुवाँ जस्तो बनाएर चाहिँ फुर्र धुवाँ जस्तो बनाएर चाहिँ फुन्मु हानु स्प्रे गर्ने थोजाङ दोगो भनेको रङको सामान हो भने चाहिँ। रोल्ल भनेको छ, रोल्ल नै रङ त लगाउने हो तर यसले धुवाँ निकाल्ने स्प्रे गर्ने, यसले चाहिँ के हो त दल्ने हो होइन। अनि एयर रेसु सुफ्रेगन भन्छ, एयर रेसु भनेको एयरलेस भनेको एयरलेस हावा बिनाको स्प्रे गन भनेको। अनि दोरो होसु भनेको छ नि, अनि दोरो होसु भनेको रङ नै, दोरो भनेको रङ हो, रङको पाइप भनेको छैन। अनि एयर सुफ्रेगन भनेको एयर हावा प्रयोग गरेर हावा राखेर प्रयोग गर्ने स्प्रे गन हो है। यो हावा राखेर प्रयोग गर्ने स्प्रे गनको बारेमा कुरा गरेको है त। यो एयरलेस सुफ्रेगनलाई के भन्छ भने यसलाई पनि, यसको पनि यहाँ छ आपचो खोङ्गी अप्सी, यहाँ चाहिँ आपचो खोङ्गी युङ हायो भनेको छ नि, प्रेसर गरेको हावा प्रयोग गरेर भनेको छ। माथि चाहिँ यहाँ चाहिँ आपचो खोङ्गी अप्सी भनेको त्यस्तो खालको प्रेसर हावा बिना, खोहाप फम्पु, खोहाप भनेको प्रेसर पम्प चाहिँ युङ हे प्रयोग गरेर फेन्थुना खोथिङ पेन्ट अथवा कोटिङहरू चाहिँ होइन फुन्सा हानु भनेको स्प्रे गर्ने, थोजाङ दोगु भनेको छ रङ लगाउने, दोगु भनेको टुल्सहरू भनेको छ। यो चाहिँ एयरलेसु सुप्रेगन हो, एयरलेसु भने आपचो खोङ्गी अप्सी हावा बिना। यो चाहिँ के भयो त, यो चाहिँ एयर सुप्रेगन भनेको चाहिँ एयर सुप्रेगन भनेको हावालाई प्रेसर गरेर रङ लगाउने अथवा कोटिङ गर्ने सामान हो, त्यो गन हो। त्यो चाहिँ आन्गे छ, त्यसले गनले हान्दाखेरि चाहिँ त्योबाट निक्लने रङहरू चाहिँ धुवाँ जस्तै गरेर निस्कन्छ र थोजाङ रङ लगाउन प्रयोग गरिन्छ। यो के भयो त, एयर सुप्रेगन भयो है त। अब जाउँ हामी 18 नम्बरमा है। इरुल सिजा खागी छने, इरुल सिजा खागी छने भने काम सुरु गर्नुभन्दा अगाडि फिरिहान दोगु भनेको आवश्यक पर्ने टुल्सहरू र फोगु भनेको सुरक्षित साधन है, सुरक्षित साधन, आञ्जन सूचिक भनेको सुरक्षाको नियमहरू, मिरी वागिन हागो, मिरी भनेको अगावै, वागिन हागो भनेको चेक गर्ने, चेक गरेर होइन। आञ्जन छाङछी भनेको छ नि, आञ्जन छाङछी भनेको सुरक्षित उपकरणहरू, छमगम हानुन भने चेक जाँच गर्ने कुरा, हुवामहान समावेश भएको, छेगे छगिन भनेको व्यवस्थित, छुन्बी ख्वाजाङ भनेको तयारी गर्ने प्रोसेस हो। इरुल थोङे यस्ता कुरा मार्फत अत्तन इरी कुनै कस्तो काम, कुनै काम चाहिँ अन्जे कहिले, अतक्के कसरी, छिनेङ थेल्जी छिनेङ हाल्जी सुनसरुल छङ्गाको कहिले कसरी छिनेङ हाल्जी सञ्चालन गर्ने भने सुन्स पनि छङ्गाको, सुन्स भने क्रमबद्ध पनि छङ्गाको ठिक कन्फर्म गर्ने र अम्मु आञ्जन हागो, अम्मुरुल भनेको काम पनि आञ्जन हागो सुरक्षित र हिउल जगरो भनेको प्रभावकारी रूपमा चाहिँ स्विङ हाल सिस्टमता भनेको प्रयोग गर्न सकिन्छ। म फेरि बुझाउँछु है त। इरुल सिजा खागी छने काम सुरु गर्नुभन्दा अगाडि याद गर्नु है, फिरिहान दोगु आवश्यक पर्ने टुल्सहरू, फोगु भनेको सुरक्षित साधनहरू, आञ्जन सूचिक भनेको सुरक्षाका नियमहरू, मिरी वागिनागो यस्ता यस्ता कुरालाई पहिल्यै चेक जाँच गर्ने र आञ्जन छाङछी भनेको सुरक्षित उपकरणहरू पनि छमगम हानुन गसुल चेक जाँच गर्ने कुराहरू चाहिँ पुवाम हान भनेको त्यस्ता कुराहरू सबै समावेश भएको, छेगे छगिन भनेको व्यवस्थित, व्यवस्थित छुनबी ख्वाजङ भनेको तयारी गर्ने, ख्वाजङ भनेको प्रोसेस हो। इरुल थोङे यो मार्फत, यस्ता कुरा मार्फत अत्तन इरुल अन्जे अतक्के छिनेङ हाल्जी सुनसरुल छङ्गाको, कुनै काम कहिले कहाँ कसरी गर्ने सञ्चालन गर्ने भनेको सुन्स भन्ने क्रमबद्ध सिक्वेन्स पनि निश्चित गर्ने र अमरुल आन्जनहाको कामलाई चाहिँ सुरक्षित र हिउल जगरो भनेको प्रभावकारी रूपमा चाहिँ स्वयं अल्सिसमा प्रयोग गर्न सकिन्छ। के को बारेमा लेखेको त? अम्मु खेवेक, अम्मु फोगो, अम्मु छोङ्न्यो है, अम्मु फेङ्गा है। कामको अम्मु भनेको काम, कामको छोङ्न्यो भनेको अन्तिम सकिनु क्या, अन्तिम कामको अन्तिम काम सकिनु भनेको। अम्मु फेङ्गा भनेको कामको, फेङ्गा भनेको मूल्याङ्कन, अम्मु फोगो भनेको जानकारी, कामको जानकारी, कामको जानकारी, अम्मु खेयोग भनेको कामको योजना, कहिले कहाँ कहिले कसरी काम गर्ने हैन, के के साधन प्रयोग गर्ने, कस्ता कस्ता नियम पालन गर्ने, के के कुरा चाहिँ चेक गर्ने भन्ने कुरा चाहिँ के हो त कामको अम्मु खेयोभित्र पर्छ है। ल अब जाउँ हामी 19 नम्बरमा है। यसमा के भनेको छ? थाम सुङछा कोने सलमेङरो मानुन गर्सुन मसा। सुङछा कोन भनेको टिकट हो, टिकट, प्यासेन्जर टिकट, गाडीको ट्रेनको टिकटहरूलाई सुङछा कोन भन्छ, प्यासेन्जर टिकट। सुङछा कोन भयो। अनि उदोङ खोसक बसु भनेको छ। उदोङ भनेको विशेष टाइपको सुविधाहरू भएको है, विशेष टाइपको विभिन्न सुविधाहरू भएको खोसक बसु भनेको एक्सप्रेस बस। यो बस कहाँ गएको? सौलबाट थेगु भन्ने ठाउँतिर गएको। योगुम भनेको भाडा है, भाडा कति छ? मानी छनौन छ। छ्वासक भनेको सिट कतिवटा छ? एउटा छ है। अनि तपाईँको छ्वासक बनाऊ भनेको सिट एक नम्बर भयो, एक नम्बर सिट भयो हैन। अनि छुलबाल सिगान भनेको छ नि, छुलबाल सिगान भनेको इछन इसिप ओनेन सिबिरल ओइल हैन, 2025 को 11 महिनाको 5 गते 15 बजेर 15:30 बजे, 5:30 हैन, 17, सरी 17 भनेको 12 5 7 5 बजे हैन, 5:30 मा यो प्रस्थान गर्छ। अनि खोसक बसो हैसा भनेको छ। खोसक बसो कुन लङ रुटमा कुन खोसक बसको गाडी हो यो भन्नुलाई भने थेगु खोसक बस, थेगु नाम गरेको ठाउँको बस टर्मिनलको बस हो यो। अनि यो टिकट चाहिँ कहाँ काटेको छ भन्दा सौल खोसक टर्मिनलबाट टिकट काटेको है त। यो बस चाहिँ खोसक थेगु खोसक बसको हो, थेगुको खोसक बस हो है। मोकजकजिनुन सौल इन बसुम्दा, मोकजकजी भनेको गन्तव्य, गन्तव्य जाने गन्तव्य चाहिँ सौल इन बस हो, सौल भएको बस हो। यो गन्तव्य बस सौल हो यसको होइन, गन्तव्य कहाँ हो त? थेगु हो। सुङछाकोन योगुमन नि, योगुमन इछन इसिप ओने ओ अरे, ओन ओन अरे 2025 हो। हेर यो हो, यसको योगुम कति हो? मानिछन हो, यो पनि मिलेन है त। यो थेगुको बस, सौलको बस होइन, थेगु जाने बस हो। अनि यी बसुन थेगु खोसोक होइसा वे गसिमिदा हो, यो बस चाहिँ थेगु खोसोक होइसा वे, थेगु खोसोक होइसा भनेको छ नि हैन, खोसोक बसु होइसा, यो खोसोक बसु कुन कम्पनीको त? थेगु खोसोकको, यी थेगु खोसोक होइसा वे गसिमिदा, यो मिल्यो है त। थेगु गेस छुलबाहनु बस्यो, यो थेगुबाट प्रस्थान गर्ने बस हो होइन, सौलबाट प्रस्थान गर्ने बस हो। यी बसुन थेगु खोसोक होइसा वे गसिमिदा, एन्सर हुन्छ 3 नम्बर है। ल यो पनि सकियो। अब जाउँ हामी 20 नम्बरमा है। अब यो तपाईँको प्याराग्राफ दिएको छ है। 한국은 산지가 국토의 약 60%를 차지할 정도로 산림이 풍부한 나라입니다. 산림 भनेको जङ्गल, वन जङ्गल, 풍부한 भनेको प्रशस्त भएको, नारा भनेको देश हो। 한국은 कोरिया चाहिँ 산지가 भनेको पहाडी क्षेत्र, कोरिया चाहिँ पहाडी क्षेत्रको, कुक्थो भनेको भूमि जति भने कोरियाको भूमि हो, 60% चाहिँ पहाडी क्षेत्र चाहिँ कोरियाको जति पनि क्षेत्रफल छ नि, कुक्थो भनेको त्यहाँको कोरियाको क्षेत्रफलको 60% छाजिहाल जङ्दोरो भनेको ओगट्ने जति, 60% ओगट्ने जति भाग चाहिँ उसको पहाडी क्षेत्र भएको, साल्लिम भने जङ्गलहरू चाहिँ फुङमुहान भनेको प्रशस्त भएको नारा भनेको देश हो। कोरियाको जति पनि भूमि छ त्यसको 60% भाग चाहिँ यो पहाडी क्षेत्रले ओगटेको छ भन्ने अर्थ लगाएको यसको अर्थ हैन। हाङ्गुन सान्जिगा कुक्थोबै याक 60% छाछिहाल जङदोरो सालिमी फुङभुहान नारायणदा, सालिम भनेको वन जङ्गल भएको ले फुङभुहान भनेको प्रशस्त क्या, प्रशस्त भएको देश हो। यी सालिमुन मोक्षे, यो सालिम भनेको जङ्गलले चाहिँ मोक्षे भनेको के हो? काठ। अनि याक्योङ सिकमुल भनेको छ नि, याक्योङ सिकमुल भनेको चाहिँ जडीबुटी क्या, याक भनेको औषधि जन्य जडीबुटी है, यो औषधि जन्य जडीबुटी याद गर्नु है। याक्योङ सिकमुल भनेको औषधि जन्य जडीबुटी। र सिङन्याङ भनेको छ नि, सिङन्याङ भनेको चाहिँ खाद्य पदार्थ, खानेकुराहरू, विभिन्न कुराहरू भन्न खोजेको आदि। थाइङान छाउन भनेको विभिन्न किसिमका स्रोतहरू चाहिँ छेगोङहाय भनेको उपलब्ध गराउँछ। कसले? जङ्गलले। खोङ्गी छङवा भनेको छ, खोङ्गी छङवा भनेको वायुमण्डल हावा शुद्धिकरण, हावालाई खोङ्गी भनेको हावा हो, यो छङवा भनेको छ नि शुद्धिकरण गर्ने, हावालाई चाहिँ सफा गर्ने। सु छावन फोजन, सु भनेको थाहा छ, सु भनेको के हो? सु भनेको पानी हो, छावन भनेको स्रोत भयो, फोजन भनेको सुरक्षा गर्ने, पानीको जलस्रोत भनेको जलस्रोतको संरक्षण गर्ने, सु छावन फोजन भनेको जलस्रोतको संरक्षण गर्ने। र खिउ छोजल, खिउ भने थाहा छ, खिउ भनेको जलवायु तापक्रम छ नि जुन जलवायुलाई छोजल भन्ने नियन्त्रण गर्ने, खिउ छोजल भनेको जलवायु नियन्त्रण गर्ने है। खाथुन भनेको जस्ता, जस्ता वानग्याङ छक एकख्वाल भनेको, वानग्याङ भनेको वातावरण एकख्वाल भनेको भूमिका पनि सुइङ हाङ्गे सुविधा भनेको सञ्चालन गरेको छ अथवा उसले त्यो पनि काम गरेको छ। तुहान सालिमुल थुङसान, सालिम भनेको जङ्गलमा चाहिँ थुङसान भनेको पहाड जाने, ट्रेकिङ गर्ने, हाइकिङ गर्ने, क्याम्पिङ भनेको विभिन्न क्याम्पिङ गरेर बसोबास गर्ने, सुप छ्याम भनेको जङ्गलको अनुभव गर्ने, जङ्गलमा घुम्न गएर जङ्गली अनुभव गर्ने आदि। खुङमिनवे एगावा, खुङमिन भनेको नागरिकहरूको, एगा भनेको फुर्सदिलो समय र खनग्वाङ छावनुरो भनेको पर्यटकीय स्रोतको रूपमा पनि वाल्योङ थेगु सिम्दा भनेको प्रयोग गरिएको छ। केलाई? सालिमलाई। इरखे हाङ्गुगे सालिमुन, यसरी कोरियाको सालिम भनेको जङ्गलहरू चाहिँ खेङजेजक भनेको आर्थिक, वानगेङ भनेको वातावरणीय र सावेजक भनेको सामाजिक, खाची भन्ने मूल्य मान्यता सबै मोदु सबैलाई चाहिँ खाछुन भनेको लिएको, भरिपूर्ण गरेको अथवा त्यसलाई जडान गरेको, त्यस्ता कुराले पूर्ण भएको फुङबुहान छाउन भनेको छुङ्गिहान भनेको महत्त्वपूर्ण स्रोतको रूपमा चाहिँ फेङ्गा फात्यो सिमदा भनेको मूल्याङ्कन पाएको छ। ल यसलाई फेरि म सिरियल फेरि भन्छु है त। हाङ्गुगुन कोरिया चाहिँ सान्जिगा ख्योथोङवे कोरियाको पहाडी क्षेत्र, कोरियाको भूमिको लगभग 61% भनेको 60% चाहिँ छाछिहाल जङ्गल ओगट्ने जति साल ओगट्ने जतिको रूपमा होइन, ओगट्ने ठाउँको रूपमा चाहिँ सालिमी फुङमुहान भनेको जङ्गलहरू चाहिँ प्रशस्त मात्रामा भएको नाराइम्दा भनेको देश हो। यी सालिमुन, यो सालिम भनेको जङ्गलहरू चाहिँ मोक्षे भनेको काठ है, यो जङ्गलबाट चाहिँ काठ, याक्योङ सिकमुल भनेको वनस्पति, त्यस्तो वनस्पति जुन औषधिजन्य वनस्पति, याक भनेको औषधिमा प्रयोग हुने वनस्पति, सिङन्याङ भनेको खाद्य पदार्थ, विभिन्न विभिन्न खानाहरू, खानेकुराहरू आदि, थाइङहान भनेको विभिन्न किसिमका स्रोतहरूको छाउन स्रोत चाहिँ छेगोङ हाय भनेर उपलब्ध गराएर, खोङ्गी छङहा भनेको वायुमण्डल सफा गर्ने, हावा शुद्धिकरण गर्ने जङ्गलबाट, सुछावन फोजङ भनेको जल स्रोतको संरक्षण गर्ने, खिउ छोजल भनेको छ, खिउ छोजल भनेको जलवायु नियन्त्रण गर्ने, वातावरण प्रदूषण हुन नदिने, जलवायु नियन्त्रण गर्ने जस्ता खाथुन, वानगिङ जग भनेको छ वातावरण एकफाल भन्ने भूमिका पनि सुहेङ हाङ्गे सिन्दा भनेको भूमिका पनि खेलेको छ जङ्गलले। तुहान सालिमुन भनेको जङ्गलमा चाहिँ थुङसान भनेको पहाड चढ्ने, क्याम्पिङ भनेको क्याम्प गरेर बस्ने, सुप छेम भनेको जङ्गलको अनुभव गर्ने आदि, खुङमिने भनेको जनता आदि त्यस्ता काम गर्ने आदि ठाउँमा कुरामा चाहिँ खुङमिने भनेको जनता, हामी नागरिकहरूको, एगा वा ख्वानग्वाङ छाउन भनेको एगा भनेको फुर्सदिलो समय र तपाईँको ख्वानग्वाङ छाउनहरूको पर्यटक स्रोतहरूको रूपमा चाहिँ हाल्यम थेको सिमदा भनेको प्रयोग गरिरहेको छ जङ्गललाई चाहिँ। इरखे हाङ्गोगे सालिमुन, यसरी कोरियाको जङ्गलमा चाहिँ जङ्गल चाहिँ खेङजेङजक भनेको आर्थिक रूपमा, वानगेङजक भनेको वातावरणीय रूपमा, सावेजक भनेको सामाजिक रूपमा आदि, खाछी भनेको मूल्य हो क्या, मूल्य मान्यता, यस्ता खालको मूल्य मान्यताको रूपमा मोदु सबैले चाहिँ खाच्छुन भनेको लिएको, सबैले जडान गरेको, फिट गरेको, सबै लिएको भएको छुङहन छाउनु भनेको छुङ्गे महत्त्वपूर्ण स्रोतको रूपमा चाहिँ फेङ्गा फात्के सिन्दा भनेको मूल्याङ्कन पाएको छ। अब जाउँ हामी तल है त। त्यसलाई मैले यहाँ खोङ्गी छङ्वा वायुमण्डल अथवा हावा शुद्धिकरण लेखाएको छु। सुछावन पूजन भनेको छ। सुछावन भनेको जलस्रोतको संरक्षण गर्नु, खिउ छोजल भनेको जलवायु नियन्त्रण गर्ने है त। अब त्यसको आधारमा तल हामीले अप्सन हेरौँ। हाङ्गुन सालिम छक्को, कोरियाको सालिम भनेको जङ्गल चाहिँ छक्को भनेको सानो है, सानो है। र थेबुबुन छियकी सामाक भनेको छ, सामाक भनेको थाहा छ, मरुभूमिद्वारा चाहिँ इरोजता भनेको बनेको छ। कोरियाको जङ्गल कम छ, मरुभूमिहरूले बनेको छ अरे। मरुभूमि कहाँ छ कोरियामा होइन, यो भएन। हाङ्गे सुपुन खनग्वाङवा एक ख्वाल एगा ह्वालदङवा ख्वाललेनी मुगन हादा भनेको छैन। हाङ्गुगे भने कोरियाको सुप भनेको जङ्गल चाहिँ खनग्वाङवा एगा ह्वालदङ, खनग्वाङ भनेको पर्यटन र एगा ह्वालदङ भनेको फुर्सदिलो क्रियाकलापको लागि चाहिँ खनल्यान भनेको सम्बन्धित, मुगन भनेको छैन, सम्बन्धित छैन। कोरियामा पर्यटन घुम्नको लागि र फुर्सदिलो समयमा क्रियाकलाप गर्नसँग कुनै पनि कुरा रिलेसन छैन अरे। कोरिया रिलेसन छ है, पर्यटकलाई पनि छ नि त है। यहाँ पनि यहाँ भनिरहेको छ नि है, यो सबै एगा वा खनग्वाङ छाउनु र वाल्दङ सिन्दा भनेको छ। यो मुगवान भनेको छ, मुगवान भनेको सम्बन्धित छैन है, यो मिलेन। अर्को छ हाङवे सालिमुन मोक्छेवा याक्योङ सिकमुल दुङ थायङान छाउनु खोङ्गु भामिदा। हाङवे भने कोरियाको, सालिम भनेको जङ्गलले चाहिँ मोक्छे भने काठ, याक्योङ भनेको औषधिजन्य जडीबुटीहरू हैन, सिङमुल भनेको वनस्पतिहरू आदि, थायङान भने विभिन्न किसिमको छाउन भनेको स्रोतहरूको चाहिँ खङ्गु भागो सिमिदा भनेको आपूर्ति गरेको छ, आपूर्ति गरेको छ है, सप्लाई गरेको छ। अब हो कि जस्तो छ। अर्को पनि हेरौँ। हाङ्गुगे साल्लेमुन कोरियाको जङ्गलले चाहिँ खेङजेङजक खाछिमान, खेङजेङजक भनेको आर्थिक रूपको मूल्य मान्यता मात्र यसमा छ र वानगेङ फोहेनुन वातावरण संरक्षणमा चाहिँ खिय हाजी आन्सिमदा कुनै योगदान दिएको छैन। खिय हादा भनेको योगदान गर्ने, योगदान छैन भने छ है। अब के भयो त एन्सर भन्ला भने यसले यो खेङजेङजक मात्रै होइन नि त, खेङजेङ छ, वानगेङ छ, सावे छ, सबै छ। अब के भनेको छ, वानगेङ फो भनेको छ, वानगेङ फोमा चाहिँ कुनै योगदान छैन भनेको छ, योगदान छ। अब 3 नम्बर हेर्नु त के भनेको छ, हाङवे सालेमुन मोक्षे वा याक्योङ सिकमुल, मोक्षे भने काठ, याक्योङ सिकमुल भनेको औषधिजन्य वनस्पतिहरू, थायङहान विभिन्न किसिमका कुराहरूको छाउन भनेको स्रोतको रूपमा चाहिँ खङ्गो भागसिन्दा आपूर्ति गरेको छ, सप्लाई गरेको छ। एन्सर हुन्छ 3 नम्बर है त। ल यसै गरी आज हामीले यो 16 सेटको पनि यो आज गऱ्यौँ है। यसै गरी बिस्तारै हामी अरू सेट पनि अपलोड गर्दै जान्छौँ, यसलाई राम्रोसँग हेरेर आफ्नो तयारी गर्नुहोला। यहाँहरूलाई आउँदै गरेको यो परीक्षाको अग्रिम शुभकामना। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.